पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। आज चाहिँ स्पेसली के छ भनेदेखि त्यस्तो खासै कुरा त के पनि हैन। आज म लगनखेल जाँदैछु, साथमा अब एनएन आज स्कुलको ड्रेस पनि लिनु थियो, उसको लागि ट्र्याक सुटहरू किन्यौँ जाडोको लागि। अनि सानी छ, सानीलाई पनि हामी लगनखेल लिएर जाँदैछौँ। तिमी के किन्ने ल भन्दै त आज?
हाई,
एनएनले के लिने?
मलाई थाहा छैन, तपाईँले भन्नुपर्छ।
जाडोको लुगा भन्नु न।
जाडोको अनि तातो तातो लुगा लिन पर्दैन।
हो त्यही। ल यहाँ सानीलाई हो हामी लगनखेल जाँदैछौँ जाडोको लागि। यसो बजारतिर के कस्तो छ नयाँ नौलो कुराहरू त्यही हो म तपाईँहरूलाई अब के कस्तो हुन्छ बाँकी जानकारी दिँदै जानेछु यता। ल अब हामी निस्क्यौँ घरबाट। अहिले चाहिँ ठ्याक्क 2 बज्यो। एनएन र शर्मिला चाहिँ त्यहाँ तयार हुँदैछन्। सानी खै कहाँ जाने खुसी भएको? ल एनएन पनि यहाँनिर रेडी भइसक्यो। अब चाहिँ हामी निस्किन लागिरहेको छौँ। ढोका ताल्चा साल्चा लाउँछु अनि त्यसपछि म निस्किन्छु है त। फाइनली अहिले हामीले सबै चिज किन्यौँ। एनएन र ऊ शर्मिला उता गइरहेछिन्। र हाम्रो किलमेल चाहिँ यहाँनिर छ सबै कुरो। ल अहिले हामी घर आइपुगिसक्यौँ। लगनखेलमा दसैँ तिहारमा जस्तो अहिले पनि भिडै रहेछ। त्यो बजार चाहिँ निकै नै एकदमै भिडभाड निकै नै बढेको मलाई आज पनि आह्वान भयो। दसैँ जस्तै, दसैँ तिहार जस्तै आज पनि भिडै रहेछ। अहिले एनएन चाहिँ टोयलेट गएको छ। अहिले हामी घर चाहिँ आइपुग्यौँ। यहाँनिर सानीलाई भोटो, टोपी, उसलाई ज्याकेटहरू सबै कुरोहरू चाहिँ किनेर ल्याएको छौँ। सानी त्यो म टोपी नामो ल्याएको छ नि है। ल हाँचेको एकचोटि हेर्यो। ल आज चाहिँ म माछा पकाउँदैछु। यहाँनिर माछालाई अहिले मैले कागती र नुन हालेर थोरै यो माछाको स्माइल जाओस् भनेर यहाँनिर मैले माछालाई एकछिन पानीमा भिजाइरहेको छु। अनि साथमा गोलमेडा छ यहाँनिर। मैले यहाँनिर प्याज पनि काटिसकेको छु है त। अब यसलाई प्याज स्याज सब रेडी गरिसक्छु, यहाँनिर काटिसकेको छु। अनि त्यसपछि माछा म आफ्नै तरिकाले आज बनाएर म तपाईँहरूलाई देखाउने छु। अहिले म गोलमेडा काट्छु। पहिला प्याज त काटिसकेको छु मैले। माछालाई चाहिँ गोलमेडा अलिकति बढी नै लाग्छ। मलाई प्रायः जस्तो फ्राई गरेको माछा खासै त्यति मन पर्दैन। मलाई माछामा चाहिँ प्रायः जस्तो झोलै हालेको नै मनपर्छ, किनभने झोल माछामा स्वाद छुट्टै हुन्छ। अरू बेलामा मैले यो माछालाई थोरै फ्राई गरेर अनि ग्रेभी गर्ने गरेको थिएँ। आज म चाहिँ डाइरेक्टै पानीमा पकाउँछु। आज आज लगन खेलतिर नि गएर आयो। शर्मिलाले माछा पकाउन अहिलेसम्म पकाएको पनि छैन, सायद उसलाई पकाउन कोसिस गरे भए त नआउने ठुलो कुरा त होइन। उसले पकाएको छैन माछा चाहिँ। जे जति भने नि मैले पकाए जति माछा चाहिँ कसैले पकाए मिठो हुँदैन भन्छन्, तर म आफैलाई नै चित्त बुझ्दैन अरूले पकाए माछा। आफैले पकाए माछा म आफैलाई नै राम्रो लाग्छ। ल अब गोलमेडा पनि काटेर तयार भयो, साथमा यहाँनिर प्याज पनि काटिसकेको छ। अब थोरै एकछिन धनियाँ सनिया रेडी गर्छु, अनि त्यसपछि अनि म तपाईँहरूलाई के हुन्छ देखाउँदै जानेछु है त। ल फाइनली अहिले तेल हाल्ने बेला भयो, कराई तातिसक्यो, म तेल हाल्दैछु यहाँनिर। आज चाहिँ म यो माछालाई फ्राई नगरिकन त्यत्तिकै पकाउनेवाला छु। एकछिन तेल तातोस्, तेल तातिसक्यो। अब म यो लसुनलाई एकचोटि फुराइदिन्छु। यो लसुन फुरायो भने चाहिँ यसमा टेस्ट मजाको आउनेवाला छ। साथसाथै यसमा तिनवटा पत्ता, यो तेजपात तिनवटा हालिदिइसकेपछि थोरै ब्राउन कलर होस्। यति भएपछि अब यसमा म प्याज मिक्स गरिदिन्छु। एकछिन यो प्याजलाई अब रातो रातो हुने गरेर मजाले भुट्न पर्यो। हुन त खासमा यो एल्मुनियमको कराई भन्दा नि यसमा फलामको कराईमा पकायो भए टेस्ट छुट्टै मजाको, झन् मजा आउँथ्यो। फलामको कराई चाहिँ मेरोमा सानो मात्रै छ, ठुलो चाहिँ फेरि अति नै ठुलो छ। अनि त्यही भएर अहिले म यो एल्मुनियमकै कराईमा चाहिँ, किनकि यो माछा फ्राई गरेर नि होइन, आज ग्रेभी झोलवाला माछा बन्दैछ, त्यही भएर म आज झोलवाला माछा बनाउन गइरहेको छु है त। अब प्याज रेडी भइसक्यो, यो ब्राउन ब्राउन कलर आइसक्यो। अब यसमा म गोलमेडा एड गरिदिन्छु। अब यत्तिको भयो भने प्याज ठिक्क हुन्छ। अब यसमा म गोलमेडा हालिदिन्छु। गोलमेडा हालिसकेपछि यसमा अब म नुन एड गरिदिन्छु। यो झोल हाल्नुपर्छ, त्यही भएर नुन अलिकति ठिक्क पुग्ने नै हाल्नु परिहाल्यो। यो नुन अगाडि हाल्नुको कारण चाहिँ किनभने यो पछि हाल्दा नि हुन्छ नुन चाहिँ, किनभने यो नुन पहिला हालिदियो भने चाहिँ यो गोलमेडालाई गलाउने काम चाहिँ यसले राम्रो गर्छ, चाँडो गलिदिन्छ। यतापट्टि गोलमेडा पाक्दै गर्छ, म यतापट्टि माछालाई यहाँनिर मैले माछा अघिदेखि नुन र पानीमा अनि कागती थोरै हालेको थिएँ, किनभने यो नुन पानी कागती हाल्यो भने यसको स्माइल चाहिँ गनाउने, जुन माछाको स्माइल चाहिँ आउँदैन। फाइनली माछा नि सफा गरी र एकछिन यो गोलमेडा पाक्नु पर्यो। यो एल्युमिनियमको भाँडा चाहिँ अलिक छिटो तातिहाल्ने कि, अनि मुनि टाँसिहाल्छ। फलामकोमा चाहिँ त्यस्तो हुँदैन। हुन त यो नुन हालिसकेको छु, गोलमेडाले पानी छोड्छ, नुन हाल्यो भने गोलमेडाले पानी छोड्छ नि त। पहिला यो गोलमेडा लतक्क हुनु पर्यो, लतक्क भइसकेपछि अनि त्यहाँपछि यो गोलमेडाको पछि झोलमा चौटा चौटा देखिँदैन। यो तेलमै फ्राई गर्दाखेरि चाहिँ राम्रो हुन्छ। फाइनली यो ग्रेभी तयार भइसक्यो। अब यसमा म मसला मिसाउन गइरहेको छु। फर्स्ट यो अदुवा लसुनको पेस्ट यति भयो भने पुग्छ। अब यसलाई म एकचोटि मिक्स गरिदिन्छु। अदुवा लसुन पेस्ट बिना त कुनै पनि तरकारी स्वादै हुँदैन। ल ल, गोलमेडा पुरै लतक्क भइसक्यो, कुनै दानै देखिने भएको छैन। यहाँ मैले अर्को मसलाहरू छ, यो चना मसला थोरै हालिदिन्छु। अनि यहाँ मरिचको धुलो, यो यहाँ बिरयानी मसला। ल बिरयानी मसला नि हाल्दा केही फरक पर्नेवाला छैन। सेन्चुरी करी पाउडर, यो सेन्चुरी करी पाउडर। ल मैले यहाँनिर चारवटा मसला हाल्ने छु। बिरयानी मसला, यो छोला मसला, अनि त्यहाँपछि थोरै यो मरिचको धुलो अनि करी मसला है त। फर्स्टमा यो बिएमसीको चना मसला थोरै हालिदिन्छु। यो चनाको गेडागुडीमा हाल्ने मसला हो, तैपनि मैले यसमा युज गर्दैछु। अनि यो बिरयानी मसला, यसलाई नि थोरै, बिरयानीमा राम्रो हुन्छ नि, यसमा किन राम्रो नहोला। अनि यो मरिचको धुलो, यो मरिचको धुलो थोरै जिउ तातो छ, यति भए पुग्छ यसलाई चाहिँ। अब म आयो करी पाउडर, यो करी पाउडर हो, curry powder, Century curry powder हो। यसलाई नि अलिकति मिसाइदिउँ, यसले पनि राम्रो टेस्ट आउँछ। र यो चारवटै मसला मैले मिसाइसकेँ। अब यसलाई एकचोटि चलाउँ राम्रोसँग। अब यो राम्रोसँग चलाइसकेपछि जब यो मसला यो जुन लेदोहरू सबै यो तेलले छोड्छ, अनि त्यसपछि यसलाई पानी हाल्न पर्ने हुन्छ। अब म पानी हाल्छु। अनि मैले इम्पोर्टेन्ट एउटा मसला बिर्सिछु, यो चाहिँ मिट मसला भइहाल्यो। यो बिना त स्वाद त फरकै आउँछ। यो मिट मसला नि थोरै हालिदिएँ। अब चाहिँ तगडा हुनेवाला छ, देख्दै अहिले लेदो देखेर नै दामी भइसक्यो। ल खतरा टेस्टी। अब एकछिन थोरै तेलले छोड्छ, अनि त्यहाँपछि अनि म पानी हालिदिन्छु। अब मेन रह्यो यसलाई अब यहाँ बेसार एड गर्नु पर्यो। बेसार यति भए पुग्छ, यति बेसार हालिदिउँ। यो खोर्सानीको धुलो चाहिँ पिरो नै छ, खोर्सानीको धुलो, किनभने मैले अस्ति एकचोटि चेतिसकेको छु, खत्रै पिरो छ। अनि रह्यो जिराको धुलो, मेन त यही नै हो जिराको धुलो। ल फाइनली अब सबै कुरो यसमा एड भयो। अब यसलाई एकचोटि चलाइदिउँ। अब यसलाई एकछिन पाक्न दिउँ, अनि त्यसपछि पानी हाल्छु है त म। ल अब यो मसलालाई तेलले छोडिसक्यो, अब यसलाई मैले पानी हाल्दा नि हुन्छ। ल यति पानी हालिसकेपछि अब यो देख्दै रहर लाग्दो भइसक्यो। अब यसलाई एकछिन उम्लिउँ, भोक्लोको उम्लिसकेपछि अनि यसलाई म माछा एड गर्छु है त। मलाई जहाँसम्म लाग्छ यति झोल भए पुग्छ। यति झोल भयो भने हामीलाई भोलि बिहानसम्मलाई पुग्छ। खाने दुईजना मात्रै छौँ। एनिनलाई चाहिँ मैले माछा उसलाई छुट्टै फ्राई गरिदिन्छु। ल यसलाई अब एकछिन उम्लिन दिउँ, अनि त्यसपछि माछा एड गर्छु है त म। ल त अब यो उम्लियो पनि। अब यसलाई म थोरै यहाँ धनियाँ र हरियो खोर्सानी चपिङ गरेको छ, काटेको छ, यसलाई म मिसाइदिन्छु। साथमा यो एनिनको लागि फ्राई गरेर उसले यो झोल भएको खाँदैन, किनभने काँडा धेरै हुन्छ नि त, फ्राई गर्दा राम्रो हुन्छ। अनि यसमा अब म लेमन मिसाइदिन्छु थोरै, यति भयो भने हुन्छ। अब यसमा एकचोटि यसलाई चलाइदिउँ। धनियाँ खोर्सानी हरियो खोर्सानी काटेको, अब यो उम्लिसक्यो। अब यसलाई माछा हालिदिउँ। फर्स्टमा यो टाउकोबाट सुरु गरौँ। माछा ठुल्ठुलो पिस बनाइदिएछ आज, ठिकै छ, धेरैजना भए पो पुऱ्याउनलाई भाग पुऱ्याउनलाई गाह्रो भन्नु। दुईजना हो माछा खाने हामी, शर्मिला र म मात्रै हो। अब यहाँनिर यत्रो यत्रो पिस बनाइदिएछ ठुल्ठुलो। ल यत्रो धेरै नै ठुलो पिस बनाइदिएछ। अब होस् काटिरहनलाई कहाँ, अब यहाँनिर काटिरहने कुरा भएन। उनीहरू कहाँ भए पो ठुल्ठुलो चुलेसीले काटेर। ल यति भएपछि अब मिडियम आँचमा म यसलाई माछा हालेर लगभग म 20 मिनट आधा घन्टा जति पकाउनु पर्ने हुन्छ। अनि त्यहाँपछि हाम्रो माछा रेडी हुन्छ है त। यहाँ चाहिँ अब एनिनको लागि म माछा फ्राई गरिदिन्छु एकछिन। उसले अब त्यो झोल हालेको माछा काँडा भएको खान सक्दैन। फ्राई पिन राख्दैछु। चाउ तातिसक्यो, अब म तेल थोरै हालिदिन्छु, यति भयो भने पुग्छ। यहाँ चाहिँ हाम्रो ग्रेभीवाला माछा, झोल माछा चाहिँ यहाँनिर उम्लिँदैछ। अब यसलाई म 20 मिनट जति राख्छु। 20 मिनटपछि अनि तयार हुन्छ। यहाँनिर तेल तात्दैछ। तेल तातिसक्यो। अब यो माछालाई म फ्राईमा राखिदिन्छु।
यसलाई एकचोटि फर्काइदिउँ, दामी कलर आइसक्यो। फाइनली एनिनको माछा चाहिँ यहाँ रेडी भइसक्यो। एनिनको माछा फ्राई भइसक्यो, तगडै फ्राई भएको छ। ल यो एनिनको लागि यो माछा रेडी भइसक्यो। छानीले के खाएको हो? के खाएको? आमै हाँचेको? एनिन, एनिन के हो? के पनि भएको छैन। ल फाइनली अब मेरो माछा रेडी हो। म तपाईँहरूलाई माछाको के छ त खबर म तपाईँहरूलाई त्यतापट्टि लिएर जान्छु है त। अब हेरौँ है त माछाको स्थिति कस्तो भयो। यसलाई मैले आधा घन्टा जति उमालिसकेँ। वाउ, बास्ना त A1 आएछ। माछा फाइनली पाक्यो। ल माछा हाम्रो रेडी भयो है त। तगडा तालले पाकिसक्यो झोल माछा। ल मैले अहिले नुन चाखेँ, नुन पनि एकदम करेक्ट भएको छ। यहाँनिर हाम्रो भात यहाँनिर अब सिठी लगाउनु बाँकी छ। यहाँ चाहिँ बिचमा चाहिँ यहाँ गिलास राख्नुको अर्थ चाहिँ यो चाहिँ हाम्रो सियानीको लागि है त। यसमा दाल छ अनि भात पनि होला जहाँसम्म लाग्छ। ल अहिले हाम्रो खाना रेडी भइसक्यो। बच्चाहरू त्यहाँनिर खेलेर बसिरहेछन्। शर्मिलालाई चाहिँ रुगाले ग्लस त भएर उसले चाहिँ लेमन पानी त्यसमा अलिकति ऊ मिसाउ न, एक चम्चा मह मिसाउ न, त्यसले जिउ तात्छ कि।
बा भोलि साइकल बनाउने हो।
भोलि शनिबार हो, अब हेरौँ के हुन्छ। रेडी भइसक्यो मेरो माछा। अब म त्यही हो, खाएर के कस्तो हुन्छ स्वाद, जहाँसम्म लाग्छ मिठै हुनुपर्छ। अहिले चाहिँ मैले यहाँनिर टाउको पिस लिएको छु, यो चाहिँ मेरो शीतन भइहाल्यो। अनि यहाँनिर मैले थोरै कोदोको झोल, आज शुक्रबार पनि भयो अनि त्यही हो, शुक्रबारको दिन गुड फ्राइडे भनौँ न। म टेस्ट कस्तो भएछ चाखेर हेर्छु है त। झोल चाहिँ असाध्यै मिठो छ। झोल मिठो भएपछि माछा त अवश्य मिठो नै हुन्छ। लसुन मैले फर्स्टमा बनाउँदाखेरि लसुन फुराएको थिएँ, फुराएको लसुन चाहिँ स्वाद चाहिँ असाध्यै मिठो हुन्छ। अब यो म माछा चाख्छु टाउको, यो चाहिँ टाउको पिस हो, खत्रै छ यो। जस मैले सोचेको जस्तै बनेछ, राम्रै बनेछ, कुनै नमिठो चाहिँ छैन, एकदमै मजाको स्वाद चाहिँ बब्बाल मिठो रहेछ।
ल त सबैजना अन्यथा नराम्रो नलिनु होला। आज शुक्रबारको दिन पनि भयो अनि यो प्राय म हप्तामा एकचोटि चाहिँ यो शुक्रबारको दिनमा, तर नेसेसरी चाहिन्छ नै भन्नु छैन, कहिले कहिले चाहिँ यो शुक्रबार चाहिँ मुड चल्छ। ल यो मैले एकै ठाउँमा लिन्छु। यो कोदोको भन्छ भन्न चाहिँ, अब अहिलेको जमानामा कोदो त प्योर कोदोको त कहाँ पाउनु र, खैर जेसुको होस् टाउको चाहिँ दुख्दैन। मलाई माछा भनेपछि चाहिँ खास फ्राई गरे भन्दा नि यस्तो नै यो झोल माछा नै असाध्यै मिठो लाग्छ। तर मेन टेस्ट भने नि फ्राई माछामा होइन, झोल माछामा टेस्ट हुन्छ। मेरो चाहिँ एउटा यस्तो बानी छ कि मासु खाँदाखेरि कलेजो हुनैपर्छ र अनि माछा खाँदाखेरि टाउको हुनैपर्छ, नत्र मलाई चित्त बुझ्दैन, खाएको जस्तै लाग्दैन। ल मजा आयो माछा खाएको आज, मजा आयो, जस आनन्द आयो। एक ग्लास सिधै मलाई यतिले भए पुग्यो। अब तातो भात खानुपर्छ अनि कपलक्क परेर सुत्नुपर्छ, मिठो निन्द्रा लाग्छ। लौ त आज लगन खेल पनि गइयो, किलमेल गर्ने एनएनको आज स्कुलको फी तिर्नु थियो, स्कुलको फी तिरियो। अनि उसको लागि हामीले ट्राउजर ट्र्याक सुट जाडोको लागि त्यो पनि किन्यो। अनि लगन खेलमा बच्चाहरूको सबैजनाको लागि गर्मी शीत भर्खर गर्मी गयो, अब जाडोको लागि हामीले सबैजनाले चाहिँ जाडोको लुगा पनि किन्यौँ भन्दै अब माछा खाएको खाना खाएको भिडियो चाहिँ खास मैले गर्न उचित ठानिनँ।
तातो लुगा चाहिँ अहिले एकछिनमा किन्ने, भोलि किन्ने।
मैले जुन अहिले खाएको तपाईँहरू सामु देखाइहालेँ भन्दै यो भिडियोबाट सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। यो भिडियोबाट अहिले म छुटिन चाहन्छु। फेरि म तपाईँहरूलाई भोलि शनिबार छ, अब हाम्रो सिरियल चाहिँ सुट हुन्छ हुँदैन भोलिको दिनले मात्रै बताउँछ भन्दै यो भिडियोबाट म छुटिन चाहन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। ल त उही तपाईँहरूकै अमृतमान। ओके, बाई बाई छोरा, बाई by छ्यानी, बाई बाई भनिदियो।
Bye bye.
ल शर्मिला बाई बाई भनिदियो।
Bye bye.
यता हेर्दै बाई बाई भनिदियो।
Bye bye भन्नु न। उता भन्नु।
ल त ओके।